हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू ब्लग। मम्मीले चाहिँ के टिपेर ल्याउनु भयो त?
खोर्सानी टिपेको, पाकेको, कुहेको हो।
एउटा टोकेर चेक गर्नु न।
त्यो कुहेको जस्तै छ।
खै म टोकेर चेक गर्छु।
छ्या।
टोकेर चेक गर्छु।
छ्या।
ल्याउनु न।
होइन, कहाँ त्यसै टोक्छौ?
ल्याउनु न।
हात बिना।
टोक्छु क्या, ल्याउनु न। एउटा टोकेर चेक गरौँ क्या, भन्नु है त।
नुन बिनाको खोर्सानी कस्तो हुन्छ त? फाल्देऊ त। किन टोकेको त्यसै? फाल्दैन भन। फाल्नु के?
एक रङ के?
एक रङ? एक रङ?
एक ढिका नुन भनेको अब यो सबै योभरि लगाएको।
तिन? तिन?
एक ढुका नुन दिनु, निल्छु भनेको के? हजुर? आता, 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 आता। आता, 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 आता। पिरो हुँदो रहेछ।
काँचो नुन भएको पेटमा।
सुई आयो त हौ।
कुकुरले टोक्नु पर्छ भोलि। किन खाएको त नि? क्र्याप्पै बिचैमा।
एक्सपेरिमेन्ट गरेको नि।
बिनाको बोजूले अन्त हुन अनि कहाँ?
लोकल खोर्सानी त नसकिने रहेछ। ननिलेर पनि यस्तो क्या, निलेको भए त के हुन्थ्यो? हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ। एक ढिका खोर्सानीले, ए, आधी ढेँडे खोर्सानीले चाहिँ जिना हराम गर्ने रहेछ, पिरो नखानेलाई चाहिँ। अझै राग गएकै छैन। कुन दिन यो माथिको झिक्राले चाहिँ आएर हाम्रो टाउकोमै गाडिन्छ होला। कतातिर छ?
हेरेर हान्नुपर्छ नि।
के ल्याइदिनु कि बजारबाट तपाईँलाई?
मलाई?
अँ।
तिते छ भने ल्याइदिनु।
अरू?
अरू त खै के
अरू छैन?
डाँडी साग पाइँदैन।
खै पाउँछ कि? यो फुल कस्तो राम्रो फुल्न आँटेको छ मम्मी, हेर्नु। कुखुरा छोप्नु भएको?
अब पछि गयो, म पनि छोपेँ।
के सजिलो त अनि, सजिलो रहेछ त। यहाँ चल्लाहरू चाहिँ यहाँ छन् है, हाम्रो बढ्दैछन् दिनकै। अचेल म तपाईँहरूलाई देखाउने भनेको फुल र चल्ला। यो मर्न आँट्यो कि हो? ओइ, के भयो? आइज। T, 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 आइज। T, T, T. आइज, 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 आइज। स्पिड कुद्दो रहेछ त। थिच्लास्। अहिले त यही हो।
यो त जिउमा फसाइदिन्छ।
ओहो, ओहो, हो रहेछ, हो रहेछ। फाइट हानेर तल्लो गएर पुऱ्याउँदो रहेछ। ल, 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 ल।
कुचेको थाहा पाउँदैन।
यसको नि भुँडीले नदेख्ने भयो। मैले जस्तै। अहिले चाहिँ हामी बिहानको भ्लगबाट जम्प गरेर बेलुकाको भ्लगमा आइसकेको छौँ। अनि अहिले अब चाहिँ म तरकारी पकाउनु लागेको छु। तरकारीमा चाहिँ छ आज हाम्रो बफ मिट, अनि यो चाहिँ लिएर आएको थियौँ। अनि बफ मिट छ, अनि धेरै भएको थियो क्या हामी बफ नखाएको चाहिँ, बफ क्रेभिङ भइरहेको थियो। अनि बाबा र म दुईजनाले अब पकाएर खाने हो। म पकाउँछु, पापाले यो धुनुहुन्छ बनाउनुहुन्छ। अनि यो चाहिँ फ्रिजमा थियो, त्यही भएर मैले लिएर आएको। फेरि मासु बोकेर कता यतातिर राख्दो रहेछ चाहिँ होइन, खास फ्रिजमा राखेको थिएँ कि, त्यही भएर गनाउँछ नि त, अचेल गर्मी महिना छ, त्यही भएर हो। अब चाहिँ म पकाउनुतिर लाग्छु। पापाले चाहिँ मासु बनाउँदै हुनुहुन्छ यहाँ। मासु बनाउनु भन्दा नि मासु धुँदै हुनुहुन्छ। म यहाँ खोर्सानी पिस्दैछु। खोर्सानी भन्दा नि मसला।
कसरी किलोको? 400?
400 पापा। साह्रो छ कि हो? बिहान अलिक ढिलोसम्म सुत्नु, बुढेसकाल लागिसक्यो। धुलो पस्छ होला। बिहान छिटो उठेर पापा निदाइसक्नुभयो, त्यही भएर ढिलो बिस्तारो उठ्नु भनेको। खानै खान मन नलाग्ने गरी निन्द्रा लागिसक्यो गलेर।
दाल
मम्मी चाहिँ निङ्ग्रो र आलुको चाना खान लाग्नु भएको छ।
दाल ढिलो मस्काउनु नि मलाई जत्तिकै लाग्यो अझ त।
बिहान छिटो उठ्नुभयो होला अनि। पापालाई तरकारी ल ग्रेभी त सुकिहालेछ बाबा, कसरी खानु त? ल।
नुन लागेछ बाबा। अब चाहिँ म नि खानु पऱ्यो। ग्रेभी चाहिँ सुकिहालेछ क्या हाम्रो। नाइस भएछ। अब चाहिँ खाना खाएर फुलमा पानी लाउनु छ, तर पल्लोपट्टिको फुलमा लाउनु पर्यो। अनि यतापट्टि चाहिँ खासै लाउनु पर्दैन होला अहिलेलाई। तर यो राति लाइट बालेको किराहरू आएर पस्दिने क्या भित्र, डाङ डाङ र डुङडुङ गरिरहेको थियो भित्र एउटा। कता गयो किराहरू, थरी थरीका पुतलीहरू आउने, झुस्लेवाला पुतली यिनीहरू आँखामा लाग्यो भने त होइन डेन्जर हुन्छ त हौ। बत्ती मारिदिनु पर्ला जस्तो छ। अब चाहिँ हाम्रो यो खतरा भएछ त। ओहो, पानी हान्ने बेला भएछ यिनीहरूलाई। यहाँ चाहिँ बल्ब थियो व्हाइट कलरको, जलेपछि मैले 0 वाटको यो रेड ल्याएर हालिदिएँ।
कुखुराले सबै खाइदिइहाल्दो रहेछ।
सुकिहाल्दो रहेछ एकै दिनमा। यो त पत्करमा रोपेको थिएँ मैले, त्यही भएर होला। यो चाहिँ फुल्छ कि भन आकाश छुन आँट्यो त बढ्दा बढ्दा। चाहिँ मेरो टेरारियममा पानी पानी कति भयो नहालेको भन्दा नि अस्तिको दिन हालेको थियो होला, हिजो हालिनँ। टेरारियममा चाहिँ नयाँ उहरू आउँदैछ कि, नयाँ पालुवा। यस्तो छ टेरारियम चाहिँ मेरो। ल टक्कसँगले म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु नयाँ यस्तो क्यालाडियमले, रातो क्यालाडियमले पनि बच्चा काडिसक्यो। अब यो पलाउँछ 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 अनि ठुलो निस्किन्छ कि। जस्तो यो सानोमा सानो निस्केको थियो, त्यसपछि ठुलो निस्क्यो, अनि अझ ठुलो निस्क्यो, अनि ठुलो निस्किन्छ होला भनेको यही हो कि सबसे ठुलो। यसलाई पनि पानी पुगेको रहेनछ नि त, लाउनु पर्ने रहेछ। अनि अरूभन्दा पनि पिसलीले फुल्न आँटिरहेछ क्या यो ठुलो खालको, अब खतरा फुल्छ यो चाहिँ। यति भन्दै लगभग आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग छोटो भयो होला, छोटो भयो नि राम्रो भयो होला भन्ने लाग्छ मलाई। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, होप राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.